ल वंशी वादन अत्यन्त नै आनन्दको साथमा जुन रागमा भएको छ, राग हालेर गोविन्द भगवान परमात्माको जब बाँसुरी वादन गर्नुभयो, त्यही बाँसुरीको धुनलाई सुनेर ब्रह्मादेवले आफ्नो पार्दछन्। त्यस्तै प्रकारले गरिकन हरिणहरूले नाच्दछन्, मयूरहरू पनि तटस्थ भइरहनु, गैयाले घाँस खाँदछन्। त्यस्तै प्रकार भएको छ। देवर्षि नारदले स्वयं वीणा बजाउन छोड्नुहुन्थ्यो। त्यो बाँसुरी वादनको जुन धुन हो, त्यो धुनलाई अब मध्यरात्रिको बिचमा सम्पूर्ण गोपिनीहरूले जुन आफ्नो आफ्नो कर्णमा सुन्न जान्छन्। हेर हेर, आज हेर, कृष्णले हामीलाई यो मध्यरात्रिको बिचमा पनि बोलाएको छ। हे गोपिनी हो, हे दिदीबहिनी हो, अब यहाँ बसेर हुँदैन, आओ जाउँ जाउँ आओ भन्दै एउटी गोपिनीले अर्की गोपिनीलाई जुन भने, जुन जुन गोपिनीले भगवान श्री कृष्णचन्द्र परमात्माले वंशी वादन गर्नुभएको जुन धुन सुन्दै सुनेका थिए, ती गोपीहरू जस्तो जस्तो अवस्थामा रहेका थिए त्यस्तै त्यस्तै अवस्थाका रूपमा वृन्दावन भूमिमा आउन लाग्दछन्। कोही उताबाट आउँछन्, कोही यताबाट आउन लाग्छन्। ए गोपिनीहरू, भगवान कृष्णले बोलाए जाऊ भन्दै आउँदछ। आओ आओ, कहाँ छ कृष्ण यो रात्रिको बिचमा हामीलाई बोलाएको छ। गोपीहरू कोही चारैतर्फबाट गोपीहरू भगवान श्री कृष्णचन्द्र परमात्माले बजाउनु भएको वंशीको धुनलाई सुनेर सबैतर्फबाट चाहिँ जम्मा हुन आउन लागे। जाउँ हो दिदीबहिनी।
यति मिठो स्वर, यो बाँसुरी चाहिँ निकै पनि त्यही कृष्णले बजाएको हुनुपर्छ। हेर हेर, यो रुखको आडसमा को बजाएको रहेछ। आहा, कति मिठो।
यसरी सम्पूर्ण गोपिनीहरू भगवान श्री कृष्णचन्द्र परमात्माले बजाउनु भएको जुन बाँसुरीको धुनलाई सुनेर वृन्दावन धाममा नै आउनुभयो र गोपीहरू आफू भएको ठाउँमा आइपुगेपछि गोपीहरूलाई मेरो ठाकुरले स्वागत गर्नुहुन्छ। वंशीलाई राख्नुभयो आफ्ना अगाडि सबै गोपीहरू देख्नु। ओहो, ए।
हेर हेर हेर, यो मध्यरातमा अनि यो घना वनमा किन आएको तिमीहरू गोपिनी हो?
अनि हजुरले बाँसुरी बजाएर हामी आएको त हो नि।
ए, मैले बाँसुरी बजाएर अनि तिमीहरू आएको?
हो नि।
हेर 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 हेर, घरमा लाला बालाहरू च्या च्या चुचु गर्दै होला।
ए, छोडिदिनुहोस् त्यस्तो कुरा।
हेर हेर हेर, के भनेको? अनि त्रिजातिहरू भएर यसरी यो मध्यरातमा यो घना जङ्गलमा किन आएको? यो त राम्रो होइन त।
झन् भन्दैछु, हजुरले बाँसुरी बजाएपछि आएको नि हामी।
ल, अब मैले बाँसुरी बजाउन छोडेँ, त्यसो भए अब फर्किएर जाऊ।
फेरि एकचोटि बजाइदिनुहोस् न प्लिज।
कति प्रिय लाग्छ बाँसुरीको धुन।
हो नि, कस्तो मिठो बजाइदिनुहुन्छ हजुरले।
ल, त्यसो भए ठिक छ, म तिमीहरूको इच्छा पुरा गरिदिन्छु, तर मैले अब एकचोटि बाँसुरी बजाएपछि फेरि जानुपर्छ है त।
नाइ, हुँदैन।
उसो भए म पनि बजाउँदिनँ।
हेर न ललिता, के साह्रो मातेको भने।
बजाउनै पर्ने हो त।
उसले खुसी पर्ने बेलामा चाहिँ बजाउँछ, हामीले भनेको मान्दैन।
ल ल ल ल, एकचोटि म फेरि बजाइदिन्छु है त।
हस्।
भयो भयो, अब फेरि कर गऱ्यो भने हजुरले मानिसिन्छ।
अब उसो भए घरतिर जाने हो त?
नाइ, हुँदैन।
हुँदैन।
हजुर।
के गर्ने त अब?
अब जे गर्नुहुन्छ हजुर आफूले भन्नुहोस् न।
त्यति भइसकेपछि सम्पूर्ण गोपिनीहरूले जब भगवान श्री कृष्ण चन्द्र परमात्मा नारायण समक्ष हामी त हजुरले बजाउनु भएको जुन बाँसुरीकै धुन सुनेर आएका हौँ, अब हजुरले हामीलाई जुन जानुहोस् भन्नुभएको हामी जाँदैनौँ। प्रभु, हजुरको साथमा हामी रमण गर्न चाहन्छौँ, हामीलाई धेरै जुन आनन्द दिइबक्सोस् भन्दै जुन प्रार्थना गर्छन् गोपिनीहरूले। तत्पश्चात ल ठिक छ गोपिनी हो, ल आऊ अब त्यसो भएदेखि हामी सबैजना मिलेर यहाँ रमाइलो गरौँ है त। ल।
यसरी रमाइलो गरेका थिए रासलीलामा। अब सुन्नुहोस् है। छम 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 नाच्यो मेरो मन, छम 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 नाच्यो मेरो मन, ए वृन्दावनको पाखैमा मुरली, ए वृन्दावनको पाखैमा मुरली, छम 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 नाच्यो मेरो मन, छम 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 नाच्यो मेरो मन, ए वृन्दावनको पाखैमा मुरली, ए वृन्दावनको पाखैमा मुरली।
सबैले ताली बजाउनु।
आकाशको बादल जस्तै नाच्यो मेरो मन, आकाशको बादल जस्तै नाच्यो मेरो मन, ए वृन्दावनको पाखैमा मुरली, ए वृन्दावनको पाखैमा मुरली, छम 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 नाच्यो मेरो मन, छम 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 नाच्यो मेरो मन, ए वृन्दावनको पाखैमा मुरली, ए वृन्दावनको पाखैमा मुरली। फुलमाथि भमरा जस्तै नाच्यो मेरो मन, फुलमाथि भमरा जस्तै नाच्यो मेरो मन, ए वृन्दावनको पाखैमा मुरली, ए वृन्दावनको पाखैमा मुरली, छम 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 नाच्यो मेरो मन, छम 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 नाच्यो मेरो मन, ए वृन्दावनको पाखैमा मुरली, ए वृन्दावनको पाखैमा मुरली। वृन्दावनको मयूर जस्तै नाच्यो मेरो मन, वृन्दावनको मयूर जस्तै नाच्यो मेरो मन, ए वृन्दावनको पाखैमा मुरली, ए वृन्दावनको पाखैमा मुरली, छम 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 नाच्यो मेरो मन, छम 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 नाच्यो मेरो मन, ए वृन्दावनको पाखैमा मुरली, ए वृन्दावनको पाखैमा मुरली। घुमी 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 नाच्यो मेरो मन, घुमी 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 नाच्यो मेरो मन, ए वृन्दावनको पाखैमा मुरली, ए वृन्दावनको पाखैमा मुरली, छम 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 नाच्यो मेरो मन, छम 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 नाच्यो मेरो।
गोपिनी हो, ए गोपिनीहरू, रमाइलो भयो नि त?
अलिअलि भयो।
अलिअलि मात्रै।
2076 साल माघ महिनाको गतेबाट
अब त हेर, यो मध्यरात्रिको बिचमा तिमीहरू आएका छौ।
सप्ताह जानकी गाउँपालिका 12 भैरव टोल अहिंसा भैरव मन्दिर निर्माणको लागि
अहिले अब तिमीहरूका पतिदेवहरूले अब तिमीहरूको निजी गर्ने बेला भइसक्यो। साथसाथै दुधे बालकलाई छोडेर आएका छौ।
लगाएको 15 गतेदेखि लगाएको यो पुराणमा
अब तिमीहरू आफ्नो घरतिर लाग गोपिनी।
हाम्रो प्रमुख वाचक रामहरि अधिकारीज्यू, उपवाचक प्रदीप अधिकारी, उमा माताको सङ्कल्पमा यो कार्यक्रम भइरहेको छ।
नाइ होइन, यस्तो नभन गोपिनी हो। आफ्ना पति वृद्ध भए पनि, रोगी भए पनि, निर्धनी भए पनि
आज कथा वाचन पाँचौँ दिन यो
पतिलाई कहिले पनि त्याग्नु हुँदैन। पति परमेश्वर हो गोपिनी।
रासलीला, भगवान श्रीकृष्ण भगवानको रासलीला।
त्यसैले पतिको आज्ञा बिना कुनै कर्म गर्नु हुँदैन। तसर्थ तिमीहरू अहिले नै आफ्नो स्थानतिर जाऊ। मैले त यो मध्यरात्रिको बिचमा यसरी आउन नआउन तिम्रो आइहाल्यो, रमाइलो भइगयो, अब त किन बस्छौ, जाऊ त जाऊ।
नाइ, हुँदैन।
हुँदैन रे। अब त्यसो भए तिमीहरू नजाने त?
नजाने। यदि हामीले भनेको कुरा मान्नुहुन्छ भने मात्रै जान्छौँ।
के कुरा हो तिमीहरूको, भन त?
रासलीला देखाउँछु भन्नुभएको थियो, त्यही भएर अब नदेखाएसम्म हामी जान्नौँ।
ए हो, म त रासलीला देखा, म त ठिक छ, रासलीला त देखाउँछु।